जित रविले सजिलो संघर्ष गरेर आएको भनेपछि शहीद परिवारकी सांसद पुत्रीले पोखिन कडा आक्रोश। प्रधानमन्त्री नै नआएपछि माननीय पनि हाजिर गर्दै निस्कँदै। राज्य व्यवस्था समितिको बैठकमा ज्ञानेन्द्र शाहीले खोजे गृहमन्त्री। सुकुम्बासी रोक्दै प्रहरी स्ट्यान्ड बाई रहन निर्देशन। ऐन महरको प्रश्न, प्रधानमन्त्रीले बालेन तन्त्रको विकास गर्न खोज्नु भएको हो। रासोपाका सांसद पराजुलीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाइयो। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठनपछि महावीर पुनले दिए धन्यवाद। कंग्रेसले भन्यो प्रधानमन्त्री उपस्थित नभए संसदमा विरोध जारी रहन्छ। निगुरो बेच्ने महिला र सेनाको भिडियो भाइरल, के हो वास्तविकता? यसबारेमा विशेष जानकारी। यसरी हुँदैछ रासोपाको पहिलो महाधिवेशन। एमाले नेता योगेश भट्टराईको प्रश्न, प्रधानमन्त्रीलाई संसदमा बोल्न गर्व हुनुपर्ने हो, किन भाग्दै हुनुहुन्छ? ओलीको ढोका ढकढक्याउँदै गगन विश्वप्रकाश, प्रदेश सरकार परिवर्तनको मुख्य एजेन्डा। पाण्डेलाई थुना बाहिर राखी अनुसन्धान प्रक्रिया अगाडि बढाउन आग्रह। प्रधानमन्त्री कार्यालयमा जेनजी अगुवा मिराजलाई ढोका बन्द। प्रचण्ड र बाबुराम विरुद्धको रिट निसुमा राखियो। विपक्षीले संसदमा उठाए कर्मचारीको तलब बढाउनु पर्ने माग। टालटुल गरेर हुँदैन, सुत्केरी घिसार्ने घटनाको जवाब गृहमन्त्रीले दिनुपर्छ, सांसद ज्ञानेन्द्र शाहीको भनाई। डोजर आतंक र संस्थागत हत्या विरुद्ध माइती घरमा सुकुम्बासीको प्रदर्शन। राज्य व्यवस्था समितिले सुकुम्बासी राखेको बनेपा होल्डिङ सेन्टर अनुगमन गर्ने। एमाले बल्खु फर्किँदै भाडाको घर खोजी त्यही पार्टी कार्यालय बनाइने। काम छोडेर निर्माण व्यवसायीहरू आन्दोलनमा, सडक र सिंचाई विभागलाई दिए ज्ञापन पत्र। अभिमन्युको दुखान्त बालेन सरकारको पनि हुन्छ, यो आफ्नै कारणले ढल्छ, कंग्रेस प्रवक्ताले भने। 3.5 अर्ब बिगुको पोखरा विमानस्थल मुद्दामा अख्तियारको दावी के हो? आजकै समाचारमा हेर्नुहोस्। पर्यटन बोर्डले भन्यो भारतीय पर्यटकका विषयमा फैलाएका सूचना आधारहीन, हामी सदनमा कुरा उठाउँछौ, प्रधानमन्त्री फेसबुकमा जवाब दिनुहुन्छ, राप्रपाकी सांसद खुशबु ओलीको भनाई। नुवाकोटमा दाजुभाइ हत्या प्रकरण अपडेट, 6 जना पक्राउ, कारण खोज्दै प्रहरी। स्वास्थ्य मन्त्रालयले भन्यो सरकारी अस्पतालका जग्गा अतिक्रमण हटाएर संरक्षण गर्नु। प्रधानमन्त्रीको ड्रेसअपमाथि कंग्रेस।